इटहरी उपमहानगरपालिका वडा नम्बर 9 मा निर्माणाधीन अवस्थामा रहेको शीत भण्डार तथा कोल्ड स्टोर डम्पिङ साइट भएको ठाउँमा बनाउन थालेपछि त्यसको विरोध भएको छ। साप्ताहिक हाट लाग्ने ठाउँमा बन्दै गरेको शीत भण्डार तथा बधशालामा ठेकदार कम्पनीले जबरजस्ती फोहोरको डम्पिङ साइटमै अवैधानिक ढङ्गले सोलिङ हालेर ढलाई गर्न थालेपछि त्यसको विरोध भएको हो। इटहरी उपमहानगरपालिकालाई समेत छलेर डिपिसी गरेको भन्दै स्थानीयवासी र साप्ताहिक हाटका व्यापारीले विरोध जनाएपछि खन्ने काम भने रोकिएको छ। अढाई तले भवन बन्ने ठाउँमा जति खने पनि फोहोर निस्कने र त्यसको दुर्गन्ध फैलिन थालेपछि यस्तो ठाउँमा संरचना बन्दा झनै कमजोर बन्ने भएकाले त्यसको विरोध गरिएको मजदुर नेत्री सङ्गीता कार्कीले बताएकी छन्। विकासमा आफ्नो बाधा नभए पनि अवैध संरचना खडा गरेर विकास बजे सक्ने काम हुन लागेको भन्दै त्यसमा खबरदारी गरेको स्थानीयवासी बताउँछन्। फोहोरमाथि डिपिसी गर्न थालेपछि त्यसको विरोध गरिएको र अब भने उक्त ठाउँमा संरचना नबनाउने सहमति भएको स्वतन्त्र सडक श्रमिक सङ्गठनका प्रदीप तामाङले बताए।
राम्रो
मैले गएर त्यो कुरा गरिहाल्छु नि, तपाईँहरू पनि जाउँ न एकजना।
हेरेको छ। अनि यो हेर्दा किन हेर्नु यहाँ?
म यहाँ हेरेर चुप लागेर बस्दिनँ नि त।
यस्तो विरोध अब यहाँ बनाउने हामी भत्काउनु यो कुरा विरोधी हो।
अब हामी जानु पर्दैन, हामी टोल अध्यक्ष, हामी लगायत हामी पनि जान्छौँ।
अब हामी विकास विरोधी हो।
अब यहाँ यस्तै काम गरेर
विराटनगरबाट दादागिरी तरिकाले काम गराइरहेको छ,
यस्तै तरिकाले काम गरेर सिधै झन्डा गरेर यहाँ काम सब बन्द गर्नु भने चाहिँ झन्डा काटिदिउँ नि त। ल कसले
अब बन्द गर्ने, अब बन्द गर्ने हो। यहाँ वासीको सबैभन्दा विरोधी नगरपालिका भयो।
दादागिरी गरेर काम गर्छ।
यो भवन यो परिसर।
पानी बगिरहेको छ, सोलिङ कसरी हुन्छ? गन्दा पुरानो 20 वर्षको गन्ध निक्लिरहेको, के को पानी हो?
यहाँ 3 बजे भन्दा पनि यो निस्किनेवाला छैन माटो।
तपाईँले देख्नुभएको छैन? 20 वर्षको गन्ध हेर्नु, पानी निक्लिरहेको छ, यसमा सोलिङ कसरी हुन्छ? तपाईँहरू विरोध गरेको होइन, हामीले भवन बन्नु न हाम्रो राम्रो विरोध गरेको तर यो फोहोर तपाईँहरू हेर्नु त, यो फोहोर हेर्नु त, अर्काको घर अगाडि यसरी फालिदिएको छ, हेर्नु त।
अब त हामीले विरोध अनि म हाम्रो कृष्ण सरलाई मैले भनेँ कि सर तपाईँहरूले हिँडिहाल्नुभयो कि अनि उहाँ सरलाई हेर्नु
तपाईँ विनोद सर र अर्जुन सरले
अब हेर्नु न, अब यो के गर्नु, यो गनाएर अब यो ढोका थुनेर अब छैन, नानीहरू कोही छैन घरमा, एकजना बसेको छैन।
तपाईँलाई मैले भनेको होइन त यस्तोमा कसरी सोलिङ गर्यो
अनि अस्ति मैले पनि भने यो सोलिङ यसरी किन लगाएको भनेको यो तल लिक्विड निस्किरहेको छ, त्यो लिक्विडमै माथि अब त्यो सोलिङ लगाइराखेको छ, हेराइदिनुहोस् न त्यहाँनिर त्यो लिक्विड त्यो माथि काम गर्ने हो त। यो फोहोर जब यो उठेको छैन, फोहोरै उठेको छैन, त्यतिकै पनि त्यति सोलिङ लगाएर काम गराउने हो। गरौँ नराम्रो नगरौँ मैले भनेको होइन, गरौँ राम्रो गरौँ क्या, मैले चाहिँ भन्न खोजेको यो हो।
के मतलब छ र? यो त फोहोर यहीँ हालेको छ, यो त उठाएर लानुपर्ने हो नि त, फ्याँक्नुपर्ने हो नि त।
अब त प्रदूषित छ, अहिले मेरो घरमा कोही छैन एकजना पनि व्यक्ति, नानीहरू डरले भागिसके
यो यहीँ पुर्ने गन्ध यहाँ केही नभएको गन्ध यहीँ पुर्छ क्या यो सबै।
होइन, यहाँ पैसा पनि भएन त।
अहिले घरबाट।
अनि यहाँसम्म यो पुगेर हामीले अब यसलाई गरेको विकास हुन्छ, अब यो फोहोर मैला हट्छ भने ल त ठिक छ भनेर हाम्रो कुनै विरोध बाधा छैन विकासको लागि। तर विकासको नाममा विकास नहोस्, विनाश नहोस् भनेर हामीले गरेको। अब यसरी फोहोर थुपारिदिरहेछ, हैजा आइरहेछ, यस्तो सुक्खा खडेरी छ, अब घरमा बसिसक्नु छैन दुर्गन्धले। अब यो उपमहानगरपालिकाले हो कि बा वडाले हो कि बा यो ठेकदारले हो, अब उठाउँदैन, फोहोर हटाउँदैन, गन्धले अब महामारी फैलिने डर भयो। विकासका ठाउँमा चाहिँ विकृति भयो, विसङ्गति भयो, विनाश भयो, रोग व्याधि आयो, अब यही समस्या हुने भयो। तर।